जेनजी पुस्ताले जुन सपनाले, जुन आदर्शले आन्दोलन गरेको थियो, त्यो आन्दोलन कब्जा गरेर दक्षिणपन्थी लोकप्रियतावादीले आज सत्ता कब्जा गरिरहेको बेलामा म भन्न चाहन्छु, गएको 35 वर्षमा केही भएन भन्नेहरूले आज जुन संसदमा गएर संसदको जुन हविगत बनाएका छन्, तिनले यो 5 वर्षमा त्यसो भए गरेर देखाउन्। यदि गरेनन् भने फेरि पनि नेपाली जनताले तिनीहरूलाई सजाय दिनेछन् भन्ने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। सरकारलाई कुनै अभिभावक भन्ने नगरौँ। अबदेखि सरकार कुनै अभिभावक होइन, सरकार नेपाली जनताको सेवक हो। सरकारले नेपाली जनताको सेवा गर्नुपर्छ। तपाईँहरूले धेरै लुटेर ती आफूसँग जग्गा जमिन लिन नपाएका र सुकुम्बासीको घर नभत्काउनुहोस्, ती गरिबहरूलाई नरुवाउनुहोस्। जुन दिन श्रमिकहरूको पसिना बग्न थाल्छ त्यो दिन तपाईँहरूलाई बगाउनेछ र तपाईँहरूको सत्ता ढाल्नेछ।
जब जब देशमा अत्याचार बढ्यो, विभेद बढ्यो, अलोकतान्त्रिक गतिविधिहरू बढे, त्यति त्यति बेला हामी यसरी नै जम्मा भएका छौँ, एकत्रित भएका छौँ, सङ्गठित भएका छौँ। यो मोर्चा सङ्घर्षको लागि बनेको मोर्चा हो, सत्ता प्राप्तिको लागि हामीले गठबन्धन गरेका होइनौँ।
अहिले देश सङ्कटमा छ, सङ्कटबाट देशलाई निकाल्न हामी यो मोर्चा निर्माण गर्नुपर्ने स्थिति सिर्जना भएको छ। हामी लामो सोच राखेकोले यो मोर्चा लामो जान्छ भन्ने विश्वास तपाईँ हामीभित्र जागृत हुन जरुरी छ।
एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान। धोती टोपी मिले बन्छ देशकै स्वाभिमान। तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली।
प्रिय साथीहरू, यो एउटा ऐतिहासिक क्षण हो। नेपालको राजनीतिमा नेपाली समाजले खास खास राजनीतिहरूको आवश्यकता महसुस गर्दछ। म यो क्षणमा नेपाली समाजलाई रूपान्तरण गर्ने, नेपालका उत्पीडित जाति समुदाय वर्गको न्यायका लागि सदैव सङ्घर्षरत मेरा आदरणीय नेताहरू उपेन्द्र यादव लगायतका नेताहरूको अगाडि म सम्झन चाहन्छु विगतका ती शहीदहरूलाई, जसले नेपाली समाजको लोकतन्त्रीकरणको लागि, नागरिक सर्वोच्चताको लागि आफ्नो ज्यान मधेस आन्दोलन, माओवादी जनयुद्ध, दलित आन्दोलन, महिला आन्दोलन हुँदै ज्यान उत्सर्ग गर्ने तमाम शहीदहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सँगसँगै गएको भदौ 23 र 24 भएको जेनजी आन्दोलनमा नेपाली समाजको समृद्धिका लागि, युवाहरूको नेतृत्व विकासका लागि, सुशासनका लागि, भ्रष्टाचार रहित समाजका लागि, नातावादका विरुद्ध, कृपावादका विरुद्ध लड्ने र शहीद हुने ती तमाम जेनजी शहीदहरूप्रति पनि मेरो व्यक्तिगत तर्फबाट, यो मोर्चाको तर्फबाट र प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सँगसँगै दुःख पनि गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। जेनजी पुस्ताले जुन सपनाले, जुन आदर्शले आन्दोलन गरेको थियो, त्यो आन्दोलन कब्जा गरेर दक्षिणपन्थी लोकप्रियतावादीले आज सत्ता कब्जा गरिरहेको बेलामा म भन्न चाहन्छु, यो मोर्चा, म ती तमाम जेनजी नेतृत्वलाई भन्न चाहन्छु, यो मोर्चा तपाईँहरूको सपना साकार पार्नलाई आजको दिनमा घोषणा गरेको एउटा मोर्चा पनि हो। नेपाली समाजलाई रूपान्तरण गर्नलाई, समृद्ध बनाउनलाई, विकास गर्नलाई, भ्रष्टाचार मुक्त समाज बनाउनलाई, युवाहरूको नेतृत्व विकास गर्नलाई पनि गठन गरेको यो एउटा मोर्चा हो। तसर्थ पनि यो मोर्चा एउटा ऐतिहासिक घटना हो भन्ने मलाई लाग्दछ। प्रिय साथीहरू, राजनीतिमा कहिलेकाहीँ बडा नराम्रो हुने गर्छ। हामीले चुनेका मान्छेहरू, हामीले छानेका पार्टीहरू सधैँ जनताको पक्षमा हुन्छन् भन्ने छैन, सधैँ राष्ट्रको पक्षमा हुन्छन् भन्ने छैन। तर जनताको जनमतलाई हामी सधैँ सम्मान गर्छौँ। जनताको जनमतलाई सम्मान गरिरहँदा यो मञ्चबाट म भन्न चाहन्छु, कता कता मधेस आन्दोलनबाट, माओवादी जनविद्रोहबाट, तमाम राजनीतिक सङ्घर्षबाट, 2007 सालदेखिको यताको राजनीतिक पार्टीहरूको निरन्तर सङ्घर्षबाट स्थापित नागरिक सर्वोच्चता, गणतन्त्र, एकात्मक राज्य प्रणालीले विभेदमा राखेको राज्यलाई पुनर्संरचना गर्दाखेरि प्राप्त गरेको सङ्घीयता, उपेन्द्र यादवहरूले लडेर ल्याएको सङ्घीयता, दलित उत्पीडित जाति समुदायलाई नेपाली राजनीतिको मूलधारमा ल्याउनुपर्छ भनेर गरिएको समावेशिता अनि सामाजिक न्यायको विपक्षमा यदि आजको यो आफूलाई सङ्ख्यामा बलियो भन्ने सरकार, आदर्शमा च्युत सरकार, विचारविहीन सरकारले यदि त्यता कतै आक्रमण गर्न चाहन्छ भने म भन्न चाहन्छु, यो मोर्चा त्यसको विरुद्ध सबैभन्दा सशक्त भएर लड्नेछ र उभिनेछ। प्रिय साथीहरू, हामी त जन्मदै लोकतन्त्रको अभ्यास गरेर आएका पुस्ता। मलाई लाग्दैन यहाँ अगाडि उभिनुभएका मेरा आदरणीय नेताहरू कोही मन्त्री होला, कोही प्रधानमन्त्री होला भनेर राजनीतिक सङ्घर्षमा लाग्नु भएको होला भन्ने मलाई लाग्दैन।
उहाँलाई थाहा पनि थिएन होला कि जीवनमा कुनै दिन गएर म यो राज्य सत्ताको यो ठाउँमा पुग्छु भन्ने उहाँलाई थाहा पनि थिएन होला। तर सङ्घर्षको त्यो दौरानमा जनताले उहाँलाई जिम्मेवारी दियो र जिम्मेवारी पुरा पनि गर्नुभएको छ। कहिलेकाहीँ हामीलाई लाग्ने गर्छ जति हुनुपर्थ्यो त्यति भएन, गएको 35 वर्षमा केही भएन भन्नेहरूले आज जुन संसदमा गएर संसदको जुन हविगत बनाएका छन् तिनले यो 5 वर्षमा त्यसो भए गरेर देखाउन्। यदि गरेनन् भने फेरि पनि नेपाली जनताले तिनीहरूलाई सजाय दिनेछन् भन्ने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। हामी आत्तिएका छैनौँ। हामी जनताको चाहनालाई, जनताको मतलाई सदैव सदैव सम्मान गर्न चाहन्छौँ। यो राज्य आज आर्थिक रूपमा टाट पल्टिएको छ, सांस्कृतिक रूपमा अलि अगाडि भर्खर हामीले मधेसमा एक खालको दङ्गा महसुस गर्न पर्यो, त्यसलाई साम्प्रदायिक दङ्गा बनाएर आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्नेहरू पनि जगमगाएका थिए। तर हामीलाई थाहा छ राज्य सत्ताको केन्द्रले अपहरण गरेको मधेसमा आजसम्म सद्भाव छ। राजनीति शास्त्रमा सद्भाव आफैमा राम्रो कुरा होइन। यो मोर्चा चाहन्छ, हाम्रो लोकतान्त्रिक क्रान्तिकारी आन्दोलन चाहन्छ मधेस र पहाडबीच सद्भाव मात्र होइन, समभाव हुनपर्छ। त्यो समभावको लागि यो मोर्चाले सधैँ सङ्घर्षरत गर्नेछ। हामीलाई थाहा छ यो राज्य सधैँ नै अभिजात वर्गको शासन सत्तामा रह्यो। म भन्न चाहन्छु आज यहाँबाट यदि साँच्चीकै यो राज्यलाई लोकतान्त्रिक बनाउने हो भने, यो राज्यलाई जनताको पक्षमा बनाउने हो भने, मोर्चाका दलहरू म निवेदन गर्न चाहन्छु, सरकारलाई कुनै अभिभावक भन्ने नगरौँ। अबदेखि सरकार कुनै अभिभावक होइन, सरकार नेपाली जनताको सेवक हो। सरकारले नेपाली जनताको सेवा गर्नुपर्छ। राज्य भन्ने अवधारणा सरकारभन्दा निकै परको अवधारणा हो। राज्यमा तमाम संस्थाहरू, राज्यका तमाम संस्कृतिहरू हुन्छन्। तर आवधिक निर्वाचनमा एउटा शक्ति बनेर आएको, जानेर या नजानेर, चाहेर या नचाहेर, पाएर या नपाएर एउटा शक्ति बनेर आएको 5 वर्षीय सरकारदेखि म यही मञ्चबाट भन्न चाहन्छु, यो राज्यका ती स्थापित ती ऐतिहासिक सत्तालाई कोही डराउनु पर्दैन। एउटा आवधिक सरकारसँग डराएर यो राज्यको इतिहास, यो राज्यको सभ्यता, यसको शालीनता, यसको अनुशासन भङ्ग गर्न पाइँदैन। यदि साँच्चै तपाईँहरूलाई संविधानभन्दा बाहिर गएर, विधिभन्दा बाहिर गएर कसैले दुःख दिन्छ भने एउटा कुरा स्मरण रहोस्, सधैँको सबैभन्दा शक्तिशाली सत्ता भनेको जनताको सत्ता हो। हामी जनताको सत्तामा छौँ। तपाईँको आवधिक निर्वाचनको सत्तामा नभए नि आज हामी जनताको सत्तामा छौँ। जुन दिन जनताको सत्ता तपाईँहरूको विरुद्धमा उर्लिन्छ त्यो दिन संसारका मै हुँ भन्ने सत्ताहरू पनि ढलेका छन्। म त्यो पनि स्मरण गराउन चाहन्छु। हो, परिवर्तन हुन्छ, परिवर्तन अवश्यम्भावी छ, परिवर्तन कसैले रोक्न सक्दैन। तर सबै परिवर्तन जनताको पक्षमा हुन्छ भन्ने छैन, सबै परिवर्तन समाजको पक्षमा हुन्छ भन्ने छैन, सबै न्यायहरू आम गरिखानी मजदुर श्रमिक आदिवासी जनजाति उत्पीडितहरूको पक्षमा हुन्छ भन्ने छैन। कहिलेकाहीँ परिवर्तन तिनका विपक्षमा पनि हुन सक्छ। यो परिवर्तनलाई हामी, यो आन्दोलनलाई हामी, यो आन्दोलनले निर्माण गरेको शक्ति संरचनालाई जनताको पक्षमा काम गर्ने बनाउनुहोस्, उत्पीडित जाति समुदाय मजदुर श्रमिकहरूको पक्षमा काम गर्ने बनाउनुहोस्। ती आफूसँग जग्गा जमिन नभएका, तपाईँहरूले धेरै लुटेर ती आफूसँग जग्गा जमिन लिन नपाएका र सुकुम्बासीको घर नभत्काउनुहोस्, ती गरिबहरूलाई नरुवाउनुहोस्। तपाईँका छोराछोरीलाई संसारका राम्रा विश्वविद्यालयमा पढाएर ती गरिबहरूलाई पढ्ने तिनको मौलिक अधिकारबाट वञ्चित नगराउनुहोस्। जुन दिन जनता जाग्छ, जुन दिन गरिब जाग्छ, जुन दिन मजदुरका ऐसा हथौडाहरू उठ्छन्, जुन दिन श्रमिकहरूको पसिना बग्न थाल्छ, त्यो दिन तपाईँहरूलाई बगाउनेछ र तपाईँहरूको सत्ता ढाल्नेछ। यसर्थ आजको यो मोर्चा घोषणाको अवसरमा म यहाँको धेरै लामो समय लिन चाहन्न। मेरा अगाडि मेरा अग्रज नेताहरू हुनुहुन्छ। नेपाली राजनीतिको विभिन्न कालखण्डमा विभिन्न राम्रा नराम्रा अनुभवहरूले पाक्नुभएका नेताहरू हुनुहुन्छ। म उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु। केही साथीहरू, केही नयाँ भनाउँदाहरू, केही आफूलाई नवपुस्ता भन्नेहरू इतिहासलाई मन पराउँदैनन्, समाजको मूल्य मान्यतालाई मन पराउँदैनन् र आज हामी डङडङ आकाशबाट त्यसै खसे जस्तो व्यवहार गर्छन्। समाज विज्ञानमा त्यस्तो हुँदैन। एउटा एउटा समयको एउटा एउटा पुस्ताले गरेको थपेको इँटाले समाज यहाँसम्म आएको हुन्छ। आज यो म मञ्चमा बसेर बोलिरहँदा म जनार्दन शर्माहरूको, उपेन्द्र यादवहरूको, प्रभु शाहहरूको, रेशम चौधरीहरूको त्यो सङ्घर्षलाई सम्झिरहेको छु। यसलाई कसैले अवमूल्यन नगरोस्। यदि यो देशको इतिहासलाई कसैले अवमूल्यन गर्छ भने नेपाली समाजको रूपान्तरणमा, नेपाली समाजको समृद्धिमा मधेसको योगदानलाई कसैले अवमूल्यन गर्छ भने साथीहरू माफ गर्नुहोला, हामीले सुखको शान्ति फेर्न पाउने छैनौँ, हामीले अमन चैन पाउने छैनौँ, हामीले खाना खान पाउने छैनौँ। हामीले कल्पना गरेको त्यो तपाईँको समृद्धि तपाईँले भनेको जस्तो गरिबमा र तपाईँको अर्थनीतिले ल्याउने छैन, तपाईँको नव उदारवादी अर्थ प्रणालीले ल्याउने छैन। यसर्थ म यो घोषणा कार्यक्रम मार्फत भन्न पनि चाहन्छु, हामी चाहन्छौँ यो देशले अर्को एउटा पाइला अगाडि बढाओस्, नवयुवाहरूले नेतृत्व गरेको यो सरकारले अरू नयाँ कामहरू गरून्। हामी चाहँदैनौँ कि नेपाली राष्ट्रको यो जीवनमा यो 5 वर्ष खेर जाओस्, हामी चाहँदैनौँ। तर तपाईँहरूलाई लाग्न सक्छ कहिलेकाहीँ यो रस नसा, रक्सी र यो सत्ता र पैसाको नसा बडा मदहोस्त हुन्छ। दिनमा यसमा होस हुन्छ, रात पुगेपछि होस गुम्छ अनि तथा नाम गर्न थालिन्छ। कृपया त्यसो नगर्नुहोला। यो देशमा सिंहदरबार जल्दाखेरि रुने मान्छेहरू छन्। यो देशमा यत्र ठुला आन्दोलन गरेर पनि देशको ऐतिहासिकता, देशको इतिहास, देशको कथा र देशको राष्ट्रियता नजलाउने नेताहरू यही हुनुहुन्छ। तसर्थ गर्व नगर्नुहोस्। आज तपाईँसँग शक्ति छ, आज तपाईँसँग सत्ता छ, धेरै कुरा छोप्न सकिन्छ। प्रत्येक नेपाली नागरिकले यो राष्ट्रले भोगेका दुःखका दिनहरू डायरीमा नोट गरेर राखेका छन्। जुन दिन ती गरिब, जुन दिन ती कमजोर जनताहरूले बोल्न पाउनेछन्, ती सबै डायरीमा नोट गरेका कुराहरू बाहिर आउनेछन् र तपाईँले यो राष्ट्र चुनाव पनि दिन आउन सक्छ। यसर्थ यो मोर्चा अन्त्यमा मूलतः यो संविधान बचाउनको लागि निरन्तर 70-75 वर्षदेखिको निरन्तरको प्रयासबाट जारी रहेको संविधान जो तुलनात्मक रूपमा गरिबहरूको पक्षमा छ, जो तुलनात्मक रूपमा आदिवासी जनजाति, दलित, मुस्लिम समुदायको पक्षमा छ, मैले तुलनात्मक रूपमा भनेको यो पूर्ण छैन। यदि यो संविधान तपाईँहरूलाई खेलाची लाग्छ र यो संविधानमाथि दायाँ बायाँ हुन्छ भने तयार रहनुहोस्। आज तपाईँहरू बालुवाटार हुनुहुन्छ, सिंहदरबार हुनुहुन्छ, हामीभन्दा धेरै टाढा छ। तर जुन दिन जनताले त्यो सिंहदरबार र बालुवाटारको बाटो देख्नेछन्, जुन दिन जनताले आफ्नो भविष्य, आफ्नो आशा मरेको सम्झनेछन्, त्यो दिन सिंहदरबार र बालुवाटार धेरै टाढा हुने छैन। त्यसर्थ अन्त्यमा यो मोर्चा, यो अग्रगामी मोर्चाले सदैव 5 वर्ष आन्तरिक निर्वाचनले दिने सत्ता एउटा कुरा, जनताको हितको लागि, न्यायको लागि, सामाजिक रूपान्तरणको लागि, समाजवादको लागि र विकासको लागि सदैव सङ्घर्ष गर्नेछ। सदैव जनताको पक्षमा रहेर सडक, सदन र जहाँ जहाँ जनताको आवाज उठाउन सक्नेछ त्यहाँ आवाज उठाउनेछ भन्दै यो मोर्चाको फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट पनि शुभकामना भन्दै मेरो आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
जनताले खोजिरहेको बेलामा, देशका जनताले आजित भइराखेको बेलामा कि कहीँ हामी अराजकताको युगमा प्रवेश त गरेका छैनौँ, कतै हाम्रा कोही अभिभावक त छैनन्, कतै जिम्मेवारी बोध भएका नेताहरू त बाँकी रहेनन्, पार्टीहरू त बाँकी रहेनन् कि जनताले आशा गरिराखेको बेलामा हामीले यो विभिन्न दलहरू, विभिन्न पार्टीहरू मिलेर अग्रगामी मोर्चा घोषणा गर्नका लागि आज यहाँ उपस्थित भएका छौँ। त्यो आफैमा एउटा ऐतिहासिक परिघटना हो र खास गरी यस कारणले यो जुन समयमा भइराखेको छ, जति बेला राजनीतिप्रति घोर वितृष्णा जाग्दै थियो, त्यति बेला यो जुन एउटा एकताको लागि, सहकार्यको लागि हामी एकत्रित भएका छौँ, जम्मा भएका छौँ र देशका कुना काप्चाबाट उत्साहका साथ यहाँ सहभागी भएका छौँ, साक्षी बन्नका लागि हाजिर भएका छौँ, त्यो पक्कै पनि ऐतिहासिक परिघटना नै हो भनेर हामीलाई लाग्दछ। यो जनताको आशाको प्रतिबिम्ब हो, जनताले गरेको भरोसाको प्रतिबिम्ब हो जस्तो हामीलाई लाग्छ। त्यही भएर यो दिनमा हामीले स्वागत गर्न पाउँदाखेरि हामीलाई गर्वको अनुभूति भएको छ र तपाईँले यो मञ्चमा देख्न सक्नुहुन्छ, यो देशमा 101 क्रान्ति गरेका योद्धाहरू, 101 आन्दोलन गरेका योद्धाहरू, प्रजातान्त्रिक आन्दोलनदेखि समाजवादी आन्दोलन गरेका योद्धाहरू हामी एकत्रित भएका छौँ। विचारधाराको रूपमा पनि लोकतान्त्रिक विचारधारादेखि लिएर सामाजिक लोकतान्त्रिक विचारधारा, क्रान्तिकारी विचारधारा, समाजवादी विचारधारा सबै हामी मिलेर जनताको आशाको रूपमा खरो उतर्नका लागि यहाँ जम्मा भएका छौँ। त्यही भएर यो पनि एउटा फलानो विचारधाराको मात्रै गठबन्धन हो भनेर पनि होइन, हामी सबै यहाँ देशको हितको लागि, जनताको आशा पुरा गर्नको लागि, उसको अपेक्षा पुरा गर्नको लागि हामी यहाँ जम्मा त्यही भएर पनि यो सबैको, सबै समुदायको, सम्पूर्ण नेपाली जनताको, सबै धर्मको, सबै जात जातिको, सबै समुदायको, सबै वर्गको यो मोर्चा हो भनेर हामी प्रष्ट रूपमा यहाँबाट उद्घोष गर्न सक्छौँ। त्यही भएर यसमा हामीलाई गर्वको अनुभूति भएको छ। यति समावेशी मोर्चा, यति बृहत मोर्चा, यति राष्ट्रिय मोर्चा, हिमाल पहाड तराई मधेस मेचीदेखि महाकालीसम्मका सङ्गठन पार्टीहरूलाई मिलाएर तयार गरेको यो मोर्चा आफैमा गर्व गर्न लायक नै मोर्चा रहेको छ भनेर हामी यहाँबाट पनि भन्न चाहन्छौँ। र इतिहास साक्षी छ, जब जब देशमा सङ्कट आयो, जब जब देशमा अत्याचार बढ्यो, विभेद बढ्यो, अलोकतान्त्रिक गतिविधिहरू बढे, त्यति त्यति बेला हामी यसरी नै जम्मा भएका छौँ, एकत्रित भएका छौँ, सङ्गठित भएका छौँ। आफ्ना मतभेदहरू एकछिनलाई बिर्सेर, आफ्ना वैचारिक फरकपनालाई बिर्सेर भए पनि हामी एकत्रित भएर इतिहासमा सङ्घर्ष गरेका छौँ। त्यो 2007 सालभन्दा अगाडिको कुरा होस् वा 2007 सालकै क्रान्तिको कुरा होस्, त्यति बेला पनि फरक राजनीतिक विचारधाराका शक्तिहरू एक ठाउँमा आएर राणा शासनका कालका विरुद्धमा लडेर प्रजातन्त्र ल्याएका थिए। 2036 सालको आन्दोलन होस्, त्यति बेला पनि त्यही भएको, 46 सालको आन्दोलन त्यही भएको, 62-63 को आन्दोलन हुँदाखेरि पनि stand 7 party and Maoist alliance थियो र त्यसपछि देशमा ठुलो परिवर्तन आयो, गणतन्त्र त्यसपछि स्थापना भएको हो। 64 सालको मधेस आन्दोलन जुन यत्रो ठुलो सङ्घर्ष, दशकौँको सङ्घर्षबाट प्राप्त उपलब्धिहरू थिए, प्रजातान्त्रिक उपलब्धि, लोकतान्त्रिक उपलब्धि, गणतान्त्रिक मूल्य मान्यताहरू थिए, त्यसलाई संस्थागत गर्न, त्यसलाई रक्षा गर्नको लागि ऐतिहासिक रूपमा पुनः यो यसपटक हामी जम्मा भएका छौँ भनेर हामीलाई लाग्दछ। त्यही भएर हामी यहाँ जम्मा भएका छौँ। मूल रूपमा जुन दशकौँदेखि सङ्घर्ष गरेर हामीले प्रजातन्त्र हासिल गर्यौँ, लोकतन्त्र हासिल गर्यौँ, गणतन्त्र हासिल गर्यौँ, सङ्घीयता हासिल गर्यौँ, समानुपातिक समावेशिता हासिल गर्यौँ, धर्मनिरपेक्षता हासिल गर्यौँ, जुन हामी प्रेस स्वतन्त्रता हासिल गर्यौँ, मानव अधिकारको मूल्य मान्यता हासिल गर्यौँ, ती कुराहरूलाई रक्षा गर्नको लागि नै हामी यहाँ जम्मा भएका छौँ। त्यही भएर नै यो मोर्चाको उदय भएको हो। हामी यहाँ संविधानवाद चाहन्छौँ, देश चाहिँ संविधान अनुसार चलोस्, विधि सम्मत तरिकाले चलोस्, ल एन्ड अर्डरमा चलोस्, मौखिक कानुन अनुसार होइन, संविधान अनुसार चलोस् भन्ने कुरा, भन्ने प्रयोजन, भन्ने उद्देश्य राखेर नै हामी यो अग्रगामी मोर्चा यहाँ गठन गरेका छौँ। त्यही भएर हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ कि विगतमा पनि हामीबाट गल्तीहरू भएका होलान्, त्यो मोर्चा बनाउँदाखेरि होस्, पार्टी हाँक्दाखेरि होस्, जनता बिचमा जाँदाखेरि होस्, सरकार चलाउँदाखेरि होस्, र ती सबै कमी कमजोरीहरूलाई समीक्षा गर्दै, त्यसलाई सुधार गर्दै आगामी दिनको लागि प्रतिबद्धता गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामी प्रतिबद्ध भएर नै यहाँ जम्मा भएका छौँ, त्यो पनि हामी यहाँ भन्न चाहन्छौँ। र केही साथीहरूलाई यो मोर्चाको घोषणा भएदेखि केही यस्ता पनि पात्रहरू छन्, कुर्सीमा बसेका पात्रहरू छन् जसलाई लाग्छ हाम्रो कुर्सी खतरामा पर्यो कि। म उहाँहरूलाई पनि आश्वस्त पार्न चाहन्छु, यो मोर्चा सङ्घर्षको लागि बनेको मोर्चा हो, सत्ता प्राप्तिको लागि हामीले गठबन्धन गरेका होइनौँ। तपाईँहरू ढुक्क कुर्सीमा बस्नुहोस्, कुर्सीमा बसेर चलाउनुहोस्, हामी तपाईँहरूको कुर्सी खोज्नका लागि यो मोर्चा बनाएका होइनौँ, त्यो म यहीँबाट स्पष्ट पार्न चाहन्छु। र उहाँले भन्नु त तपाईँहरू कुर्सीमा बस्नुहोस्, तर संविधानवादमा चल्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता अनुसार चल्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्नुहोस्, त्यो चाहिँ हामी भन्न चाहन्छौँ। हामीले जुन दशकौँदेखि सङ्घर्ष गरेर ल्याएका मूल्य मान्यताहरू छन् त्यसको रक्षा गर्नको लागि हिँड्नुहोस्, हाम्रो सहकार्य रहन्छ, हाम्रो सहयोग रहन्छ। हामी तपाईँलाई कुर्सीबाट फाल्नका लागि यहाँ आएका होइनौँ भन्ने कुरा म सुरुमै उहाँहरूलाई, डराएका मान्छेहरूलाई पनि हामीले यहाँबाट स्पष्ट पार्न चाहन्छौँ। र तपाईँहरू यहाँ देशका कुना काप्चाबाट आउनुभएको छ, तपाईँहरू पनि यहाँबाट जाँदाखेरि सकारात्मक सन्देश दिएर जानुहोस्। जुन जनतामा एउटा निराशा थियो कि होइन अब हाम्रो अभिभावक कोही रहेन कि, हाम्रो घरमा डोजर लगाइदिँदा होस् कि हामीमाथि कुनै घरमा आगो नै लगाइदिँदा होस्, कोही हामीलाई रक्षा गर्ने कोही भएन कि, कोही हामीलाई बोल्ने भएन कि, कोही हामीलाई हेरिदिने भएन कि, कोही हाम्रा लागि झगडा मिलाइदिने भयो कि, त्यो अब रिक्तता यहाँबाट पुरा होस्। तपाईँहरू यहाँबाट गएपछि भन्नुहोस् कि अब यो अराजकता रहँदैन, अब यो अभिभावक विहीन अवस्था रहँदैन, अब यो अग्रगामी मोर्चा आइसकेको छ, हामी तपाईँको अभिभावक हौँ भनेर आफ्नो गाउँ टोलमा पनि सबैलाई आश्वस्त बनाउनुहोस्, त्यही सकारात्मक सन्देश लिएर जानुहोस्। यति भन्दै म पुनः तपाईँहरूलाई हृदयदेखि स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ऐतिहासिक यस समारोहका अध्यक्षज्यू, यस समारोहका नायक, विभिन्न पार्टीका प्रमुखहरू, नेतृत्वगण, बदलावको अपेक्षा लिएर आउनुभएका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, लाइनमा जोड्नुभएका सम्पूर्णमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। यो उत्साहजनक तपाईहरूको सहभागिताले धेरै प्रश्नको जवाब दिइसकेको छ, त्यसैले म आफ्नो भनाइ धेरै लामो गर्न चाहन्न। हाम्रा नेता, आदरणीय नेता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। मैले दुई चार शब्दमा आफ्नो कुरा राख्न चाहन्छु। अहिले देश सङ्कटमा छ। सङ्कटबाट देशलाई निकाल्न हामी यो मोर्चा निर्माण गर्नुपर्ने स्थिति सिर्जना भएको छ। हामी हेरिरहेछौँ, इतिहास साक्षी छ, नेपाल निरन्तर अन्तहीन सङ्कटको यात्रामा छ। त्यसलाई हामी ब्रेक गर्न चाहन्छौँ। हामी ठुलो अपेक्षा राखेर 46 सालमा लड्यौँ, अवस्था जहाँको त्यहीँ रह्यो, जनयुद्ध भयो, हजारौँले रगत बगाए ताकि नेपालमा एउटा सुखको दिन आउनेछ, र पनि अवस्था जहाँको त्यहीँ रह्यो। मधेस आन्दोलन भयो, जनआन्दोलन भयो, कैयौँ कैयौँले रगत बगाए, कैयौँ कैयौँले दुख पाए, अवस्थामा बदल्ने एउटा सपना सजाएर, तर पनि अवस्था जहाँको त्यहीँ छ। पछिल्लो चरणका जेनजे आन्दोलन एउटा ठुलो आन्दोलन नेपालमा भयो, ठुलो बदलावको अपेक्षा लिएर नयाँ जनादेश आयो, 200 झन्डै 2/3 सरकार बन्यो, तर अवस्था जहाँको त्यहीँ छ। आज दुःखका साथ भन्नु परेका छन्, हिजो र आजमा के फरक छ? हिजो धोकाको राजनीतिक हुन्थ्यो, हाइजेकको राजनीतिक हुन्थ्यो, बेइमानीको राजनीतिक हुन्थ्यो, अनैतिक राजनीतिक हुन्थ्यो। आज के अन्त भयो भन्ने प्रश्न खडा भएको छ। आज जुन नेपाली जनताको अवस्था थियो झन् दयनीय हुँदै गइरहेको छ। जनता लाचार छन्, अर्थतन्त्र धराशायी हुँदैछन्, मान्छेले यहाँ कुनै अवसर नपाएर विदेश जाने क्रम बढ्दो छ, किसानहरू निराश छन्, व्यापारी उद्योगीहरू नेपालबाट पलायन हुँदैछ, देशको अस्तित्व नै सङ्कटमा हुने अवस्था सिर्जना भएको छ, मूल्य वृद्धि आकाशिएका छन्, नेपालमा लगानीकर्ताको सङ्ख्या र अनुपात घट्दो छ, राजस्व उठिरहेको छैन, विकास भइरहेको छैन। यी तमाम अवस्थाले के बताउँछ? सरकार बदल्यो तर सिचुएसन बदलेन, सत्ता बदल्यो तर संस्कार बदलेन, जहाँको त्यही छ। त्यसलाई हामी ब्रेक गर्ने कि नगर्ने, त्यसलाई हामी अन्त गर्ने कि नगर्ने, एउटा ठुलो सङ्कल्पका साथ हामी यहाँ जम्मा भएका छौँ। हामी यो नेताहरू यहाँ मिलेको कुनै इच्छाले होइन, नियतले होइन, देशको यो नियतिले हामीलाई एक ठाउँमा आउन बाध्य गरेको कुरा दुनियाँले बुझ्न जरुरी छ। देशको सङ्कटले हामीलाई एक ठाउँमा ल्याउन बाध्य गर्यो। हामीलाई भन्यो कि तिमीहरू एक भएर देशलाई सङ्कटबाट निकाल, देशलाई अग्रगामी दिशा देऊ, देशमा निराश जनताले उत्साहित बनाऊ भन्ने एउटा ऐतिहासिक अभिवादका साथ हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो यो मोर्चाको कुनै सत्ता स्वार्थ छैन, पद प्राप्तिको पनि कुनै लालसा छैन, सङ्कटबाट समाधान दिने एउटा सङ्कल्प छ। यहाँ हामी कुनै मन्त्री मण्डल बनाउने, मुख्यमन्त्री र मन्त्री बाँडफाँड गर्नलाई पनि बनेको होइन, प्रधानमन्त्री र सभापतिको भागभन्डा गर्न पनि बनेको होइन, शक्तिको बाँडफाँड गर्न बनेको होइन। एउटै सङ्कल्प छ, देशलाई हामी सङ्कटबाट निकाल्छौँ, देशलाई अगाडि बढाउँछौँ, निराश जनतालाई हामी उत्साहित गर्छौँ, नेपाललाई एउटा समृद्ध नेपाल बनाएर छोड्छौँ भन्ने एउटा सङ्कल्पका साथ हामी आएका छौँ। हाम्रो यो मोर्चाको सङ्कल्प हिमालको हित चाहेका छौँ, पहाडको प्रगति चाहेका छौँ, मधेसको मान चाहेका छौँ, नेपालीहरूलाई माया गर्नेको एउटा साझा प्लेटफर्म बनाउन चाहेका छौँ। त्यस अर्थमा पनि हामी महान सोचका साथ हामी उपस्थित भएका छौँ। यसका नेताहरू कुनै झुकिएर नेता भएका होइनन्। तपाईँ हामी यहाँ हलमा आएकाहरू अरू कसैले लडेर खोसेर पनि बनेका होइनौँ, रगत बगाएर एउटा इतिहास कोरेका व्यक्तिहरू छौँ भन्ने कुरा स्मरण गर्न चाहन्छु। हामी हेर्छौँ नेताहरू झुकिएर, लुकेर, ठगेर, अरूको खोसेर नेता हुनेहरू पनि छन्, तर यो हलमा सहभागी नेताहरू त्यसरी होइन, शङ्ख बजाएर, लामो लडाइँ लडेर, रगतको एउटा इतिहास कोरेर, यात्राको एउटा कीर्तिमान कोरेर आएका महान व्यक्तित्वहरू छन्, जसको नाउँमा इतिहासहरू बनेका छन्। ती व्यक्तिहरूको एउटा जमघट हो। त्यसैले हामी नेपाल निर्माण गर्न सक्छौँ भन्ने एउटा विश्वास तपाईँ हामीभित्र जागृत हुन जरुरी छ। हामीलाई थाहा छ नेपाली यो धरती देवभूमिको धरती हो, सर्वकल्याण गर्ने भूमि हो। दुनियाँको कल्याण हाम्रो रगतमा, दुनियाँलाई कल्याण गर्ने, दुनियाँको भलाइ गर्ने सोच हाम्रो रगतमा छ। त्यो सोचका मान्छेहरू छ हाम्रो नेपालमा। अर्का थरीको राजनीति गर्ने, जसले निषेध गर्न चाहन्छ, विभेद गर्न चाहन्छ, विध्वंस गर्न चाहन्छ, तर यो तबका, यो मोर्चा भनेको न्यायको लागि, समानताको लागि, निर्माणको लागि, दुनियाँको भलाइको लागि बनेको यो मोर्चा हो। यो कुरा तपाईँ हामी हेक्का राख्न जरुरी छ। त्यसले हाम्रो तपाईँ सोच नितान्त फरक सोचमा हामी यहाँ खडा भएका छौँ। नेपाललाई हामी एकताबद्ध गर्न चाहन्छौँ, नेपाललाई अगाडि बढाउन चाहन्छौँ, दुनियाँलाई एउटा नयाँ दिशा दिन चाहन्छौँ। हाम्रा इतिहास, हाम्रा पूर्वजले जो रचेका छन् त्यसलाई नयाँ उचाइ दिन चाहन्छौँ। त्यसको लागि हामी मोर्चामा यहाँ जम्मा भएका छौँ। त्यसर्थले पनि भन्न चाहन्छु, हाम्रा सोचहरू नयाँ छन्, हाम्रा सङ्कल्पहरू नयाँ छन्, हाम्रा मुद्दाहरू नयाँ छन्, हामी अगाडि बढ्ने सोच नयाँ छन्, त्यसैले हामी नयाँ छौँ। हामी लामो सोच राखेकोले यो मोर्चा लामो जान्छ भन्ने विश्वास तपाईँ हामीभित्र जागृत हुन जरुरी छ। नेपालको एउटा ठुलो समस्या गठबन्धन बन्ने तर एक वर्ष पनि नटिक्ने, मोर्चा बन्ने तर लामो जान नसक्ने, जो हामी रोग पालेर बसेका छौँ, हामी के साँच्चै त्यसको ब्रेक गर्न सक्छौँ भन्ने चुनौती हाम्रो अगाडि छ। अरू देशमा सुन्नुहुन्छ भने सयौँ वर्ष, पचासौँ वर्ष, दसौँ वर्ष एउटा टिम बन्छन् र एउटा सङ्कल्प पुरा गरेर हिँड्नुहुन्छ। त्यसर्थले पनि हामी आशावादी बन्न जरुरी छ कि हामी जुन मुद्दा लिएका छौँ, हामी जो लक्ष्य लिएका छौँ, त्यो अल्पकालीन होइन, तत्कालीन होइन, लामो सोच राखेर बनेकोले यो मोर्चा लामो जान्छ, यसमा विश्वस्त हुन म पुनः आग्रह गर्न चाहन्छु। म फेरि भने कि हाम्रो मोर्चा, यसमा मोर्चा जो सहभागी छौँ, ती सोचहरू, ती विचारहरू तपाईँ हामी त्यसरी उचाइमा पुग्यौँ भने हामी अझ सुदृढ हुनेछौँ। नेपाली जनता निराश छन्, खिन छन्, जो आए पनि उस्तै, जसलाई साथ दिए पनि केही नहुने स्थितिलाई हामी व्यवहार त तोड्न जरुरी छ र त्यो अर्थमा पनि भन्न चाहन्छु, त्यो अर्थमा पनि भन्न चाहन्छु, हाम्रो अगाडि धेरै चुनौती छन्। म अहिलेसम्म मोर्चाको राजनीतिका पक्षधर थिएन, मोर्चाले गरी खान्छ जस्तो लाग्दैन थियो, तर म यहाँ मोर्चामा छु। म आग्रह गर्न चाहन्छु नेताहरूलाई कि यो मोर्चा मेरो लागि पहिलो बनोस् र तपाईँहरूको लागि अन्तिम बनोस्। यो मोर्चामा फेरि विभाजन हुने कुरा भोलिको दिनमा सुन्नु नपरोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। नेपाली जनता आजित भइसक्यो। चुनावको बेला एउटा टिम बन्छ, चुनावपछि सरकार बनाउने अर्को अनैतिक खेल, घोषणा एउटा गर्छन्, चुनाव बनेपछि यही देख्यौँ हामीले सरकारमा। अहिलेको नयाँ सरकारले के भनेको थियो, मधेस प्रदेशको ऐतिहासिक समारोहमा प्रदेशलाई बलगर बनाउँछु, तर सरकार बनाइसकेपछि प्रदेशलाई खारिज गर्नु भन्ने कुरा सुन्यो। चुनावभन्दा अगाडि लाइनमा होइन अनलाइन सेवा पाउनुपर्छ भन्नेहरू आज लाइनको हालत हामी हेरिरहेका छौँ। उद्योग चलाउँछौँ भन्नेहरूले आज उद्योग कहाँ पुर्याइरहेको छ हामी हेरिरहेका छौँ। रोजगारी नेपालमा दिन्छौँ, विदेशका गली गलीबाट बोलाएर नेपालमा रोजगारी दिन्छौँ भने आज रोजगारीको अवस्था के छ त हामी हेरिरहेका छौँ। देशलाई हामी विकास र समृद्धिको यात्रामा लान्छौँ भने हामी हेरिरहेछौँ। भनेपछि जो हामी विगत र वर्तमानमा जो हामी भोगिरहेछौँ, यो मोर्चाले यसो गर्ने छैन। त्यो सङ्कल्प तपाईँ हामीले गर्न जरुरी छ। त्यो सङ्कल्प हामी गर्न सकेनौँ भने नेपाली जनताको आशालाई नयाँ उचाइ हामी दिन सक्दैनौँ। त्यसर्थले पनि म तपाईँ हामी सबै त्यो सङ्कल्प गरौँ कि हाम्रो मोर्चा अब एउटा दीर्घकालीन यात्रामा अगाडि बढ्नेछन्। हामी सबैलाई जोड्नु भनेका छौँ, हामी सबैको भलाइ चाहनेहरूको हो, हामी तपाईँ सबैको लागि लड्नको लागि बनेका छौँ। त्यसर्थले पनि तपाईँ हामी मोर्चाको साथी मात्र बन्ने होइन, नेपाललाई नै एक ठाउँमा ल्याउने अहिलेको आवश्यकता छ। अहिलेको सङ्कटलाई हामी हल गर्न तपाईँ हामी मात्रले होइन, तपाईँ हामीले नेतृत्व गरेर देशलाई एक ठाउँमा ल्याएर यो सङ्कटलाई निवारण गर्न अहिलेको आवश्यकता छ। त्यसर्थले पनि भन्न चाहन्छु कि तपाईँ हामीले एउटा सङ्कल्प गर्नुपर्छ। हामी यो फेक शासनबाट देशलाई असल शासनमा लान चाहन्छौँ, विदेशी दलाल होइन स्वाधीन नेपाल बनाउन चाहन्छौँ, सर्वसत्तावाद होइन वा वास्तविक लोकतन्त्र हेर्न चाहन्छौँ, प्रतिगमन होइन अग्रगमनमा देशलाई लान चाहन्छौँ भन्ने सङ्कल्प तपाईँ हामीभित्र जागृत हुन जरुरी छ। निराश जनतालाई हामी उत्साहित गर्न सक्छौँ, हाम्रो अगाडिका जो चुनौतीहरू छ त्यसको हामी सामना गर्न सक्छौँ भन्ने विशेष अपेक्षासहित तपाईँ हाम्रो यो यात्रा विजयमा गएर परिणत बनोस्, दुनियाँलाई इतिहास रच्न एउटा ऐतिहासिक बनोस् भन्ने हार्दिक शुभकामनासहित म आफ्नो कुरा रोक्छु। धन्यवाद।
अग्रगामी मोर्चा गठन भइरहँदा धेरैलाई जिज्ञासा छ, कतै यो बेमौसमी बाजा त होइन। धेरैलाई ईर्ष्या छ, कोट्याएर म पनि सहभागी भइजाउँ कि। धेरैलाई जिज्ञासा छ कि अब यिनले के गर्ने हुन्, हामीले गर्ने के हुन्।
त्यो त मोर्चाको कार्यपत्रले बताउला, तर भन्ने यही हुन् कि यो देशमा अहिलेको वर्तमान संविधान लागू गरिरहँदा यो रेशम चौधरी थरुहट विद्रोहका कारण प्रवासमा थियो। हामीलाई प्रवासमा लखेटिएर जारी गरेको संविधानमा हाम्रो अधिकार किंचित लेखिएन। हामीले पहिचान माग्यौं, बापतमा जेल पायौं। हामीले मुठी उचाल्यौं, हातमा हत्कडी लगाइए, जबरजस्ती चलमलाउन खोज्यौं, खुट्टामा नेल ठोकिए। जबदेखि मैले जाने तबदेखि म चेतनाका गीतहरू गाउने गर्दथेँ। अहिले पनि 300 वटा भन्दा बढी राष्ट्रिय गीत गाएको सर्जक हुँ म। 2050 सालदेखि निरन्तर गीत सङ्गीतमा लागेको व्यक्ति हुँ म। साहित्य र सिर्जनामा म देख्छु यो यत्रो नेपालको मानचित्रभित्र एउटा अधिकार माग्ने, मुठी उचाल्ने अनि एउटा सिङ्गो समुदायलाई तिमी हौ कि होइनौ, हौ कि होइनौ भन्दा आफ्नो खल्तीमा राखेको नागरिकता देखाउँदै राज्यसँग सोध्न मन लाग्छ, तिमी नेपाली या हामी नेपाली, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ न को हो नेपाली। एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान। बीचमा हाम्रो पहिचानवादी यो देशको भूमिपुत्र थारू फसेको छ। एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान। धोती टोपी मिले भन्छ देशकै स्वाभिमान, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ न को हो नेपाली। आदरणीय नेता उपेन्द्र यादवले भन्नुभयो, 2072 साल भाद्र 7 गते टिकापुरको मञ्चमा उहाँ पनि हुनुहुन्थ्यो, त्यो मञ्चमा म पनि थिएँ। काठमाडौँबाट जानुभएका सम्पूर्ण राजनीतिक व्यक्तित्वहरूलाई त्यही मञ्चबाट मैले भनेको थिएँ, उत्तेजित भाषण गर्नेहरू अहिले सदनमा पुगेका छन्, मान्छेलाई बञ्चरा र हँसिया चलाऊ भन्नेहरू अहिले संसद भएका छन्, हामी समाज मिलाऊ भन्नेहरू 8.5 वर्ष जेल बस्यौँ। यो राज्यले हामीमाथि कतिसम्म झेल गर्यो थाहा भएन, हामी झेलै झेलको खेलभित्र फस्यौँ। 10 वर्ष जनयुद्ध गरेर एउटा नेपाली र अर्को नेपालीका बीचमा हानाहान गर्नेहरू, ताकाताक गर्नेहरू, परिवर्तनका नाममा भर्खर मात्रै सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउनेहरू अहिले संसदमा हुनुहुन्छ। तर हामी पहिचानका लागि अधिकार माग्नेहरू 8.5 वर्ष जेल जीवन बिताएर आयौँ, हामीलाई चुनाव लड्न दिइएको छैन। गएको निर्वाचनमा हाम्रा साथीहरू जानुभयो, बेसरी गाली गर्नुभयो, तर लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन। धेरै व्याख्या नगरौँ, समय गुज्रेको छैन, तर हाम्रा अधिकारका निमित्त एउटा प्रतिवेदन पनि सार्वजनिक गरिएन। अनि लाग्यो, आहा, हाम्रा असन्तुष्टिका स्वरहरू सरकारलाई सुनाउनु पर्छ। हामीले जनमतबाट चुनाव हार्यौँ, जनभावना हारेका छैनौँ। हामीले जनताले दिएको केवल छाप मात्रै पाएका छैनौँ, तर मनभित्र पहिचानको अमिट छापको माया पाएका छौँ। सङ्घर्ष कस्तो हुन्छ कसैले कसैलाई सुनाइरहनु पर्दैन। सङ्घर्ष हामीले यति गर्यौँ, यति गर्यौँ, यति गर्दैछौँ, तर लाग्छ कहीँ कतै हाम्रो भित्रको असमञ्जसताले हामीले प्राप्ति नपाएको त होइन। हामी सबै मोर्चाका साथीहरूले बुझ्नुपर्छ, मोर्चामा बसेका सबै नेपाली मन भावना भएका साथीहरूले बुझ्नुपर्छ। दौरा सुरुवालको फेरसँग हात मिलेपछि, धोतीसँग माया मिलेपछि, चौबन्दीसँग छाती जोडिएपछि, सबै कुरा नमिले पनि परिश्रमले चुहाएको पसिना पुछ्ने यो गम्छा त मिल्छ नि। यसका निमित्त पनि मोर्चाको ऐक्यबद्धता चाहिन्छ। हाम्रो स्वार्थभित्रको गठबन्धन हुनु हुँदैन। मैले धेरै पटक यही हाम्रो मञ्चमा भन्ने गरेको छु, स्वार्थभित्रको गठबन्धन हामीले गर्यौँ भने हामी धेरै टाढा जाँदैनौँ। हामीले भर्खरै मात्रै गएको चुनावबाट सिक्नुपर्छ। अब हामी हाम्रो अनुहार चित्त बुझेन भने हामीले हाम्रा भाइहरूको अनुहारलाई अगाडि सार्नुपर्छ। मैले धेरै जोसिलो युवा साथीहरूलाई देखिराखेको छु, मोबाइल समातेर भिडियो खिच्दै हुनुहुन्छ। उहाँभित्र राजनैतिक चेतना छ, पालो पर्खेर कुर्नु भएको छ। मलाई लाग्छ अब हामी अभिभावक बनेर तिनैलाई अगाडि बढाउँदा कस्तो होला। अभिभावक भएपछि सन्तानको खुसी पनि हामीले खुसी नै मान्नु पर्दछ। आदरणीय हाम्रा मोर्चाका साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब अर्काको धेरै कुरो काटेर हामीलाई रछानमा हात हाल्नु छैन। हामीलाई यति मात्रै भन्नु छ कि हाम्रा अधिकारका मागहरू तिमी पुरा गरिदेऊ न, हामी तिमीसँग किन विद्रोह गर्छौँ? हाम्रा असन्तुष्टिका आवाजहरू सम्बोधन गरिदेऊ न, हामी चिच्याउँदैनौँ नि। तिमी हाम्रो मागलाई सम्बोधन मात्रै गरिदेऊ त, हामी थपडी मात्रै बजाउनु नमस्ते पनि गर्छौँ नि। तर जब तिमी खबरदार बन्छौ, जब तिमी औला उठाउँछौ, जब तिमी हामीलाई लाठी उचाल्छौ, जब तिमी हाम्रो छातीमा बुट बजार्न खोज्छौ नि, अनि चल्मलिएका हात र यी खुट्टाले कसलाई कहाँ हुत्याउँछ थाहै हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 8.5 वर्ष जेल जीवन यापन गरिरहँदाखेरि 8.5 वर्षको जेल जीवनको यात्रामा हामीले न्याय खोजिरह्यौँ। टिकापुर घटनाको बारेमा कसैले व्याख्या गर्दिन्न। भाद्र 7 गते आउँदैछ, धेरैले यसो एउटा दुईटा स्ट्याटसहरू पोस्ट्याइदेलान् र थरुहट विद्रोह समाप्ति भएको घोषणा गर्छन्। त्यस्तो होइन नि। टिकापुर थरुहट विद्रोहको बारेमा थाहा छ? त्यो देशसँगको मागको कुरा थियो, त्यो पहिचानसँगको मागको कुरा थियो। तर जुधाइयो छिमेकीका दाजुभाइहरूका बीचमा, औला ताना तान हात काटा काट भयो, दाजुभाइका बीचमा मारामार बनाइदियो दाजुभाइका बीचमा। आहा, त्यस्तो हुनु हुँदैन थियो। झेल्ली खेल्ने खेलहरू, झेल्ली खेल खेलाउनेहरू आज ती एम्पायरहरू आउट भइसके। नयाँ एम्पायरहरूले खेलाइरहेको खेल मैदानमा हामी छौँ र हाम्रो यो मोर्चाका खेलाडीहरूले परस्पर एकअर्कालाई पास दिएर खेल्नुपर्छ। मै गोल ठोक्छु भन्न थाल्यो भने रोनाल्डो त हार्छ। हामी सबै मिलेर खेल्नुपर्छ। कोही रोनाल्डो बन्नुपर्छ, कोही मेस्सी बन्नुपर्छ, कोही भोजिनिया बन्नुपर्छ र सबैजना मैदानमा एक भएर खेलेपछि कसो गोल नठोकिएला त। आदरणीय दाजुभाइ तथा दिदीबहिनी र मञ्चमा आसीन हाम्रा मोर्चाका साथीहरू, धेरैले धेरै कुरा सोधेका छन्, कसैले मुख अमिलो बनाएका छन्, कसैलाई चित्त दुखेको छ। तर पनि मैले महसुस गरेको एउटा मात्रै कुरा हो कि नेपालको इतिहासमा मोर्चा, यो अग्रगामी मोर्चाले सिङ्गो समुदायलाई न्याय गरेको छ। आदरणीय राजनीतिक व्यक्तित्व उपेन्द्र यादवले अस्ति भन्नुभयो, डाक्टर सिके राउत मेरा मित्र प्रभु शाहजीले, अन्सारीजीले भन्नुभयो, रेशमजी अब यसको नेतृत्व थारूले गर्नुपर्छ, हामी थारूलाई नेता मान्न तयार छौँ। अनि हामीलाई लाग्यो हाम्रा आवाजहरू बिस्तारै बिस्तारै हामी भित्र स्वीकार गरिएको छ। यो स्वीकारिएको आवाजको लागि हाम्रो सिङ्गो समुदायको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले अहिले हाम्रो आवाज स्वीकार्नुभयो, अब हाम्रो भावना स्वीकार्नुहोस्, भावनासँगै मुद्दा स्वीकार्नुहोस्, मुद्दासँगै हातमा हात मिलाउनुहोस्। हामीले मुट्ठी उचालेकै छौँ, यो उचालेको मुट्ठीमा कसी समाउनुहोस्। अनि प्राप्तिका निमित्त तपाईँ र हाम्रा हिँडेका सँगै छातीमा कहीँ कतै कसैले न बुट गुजार्ने चेष्टा गर्छन्, न त गोली ठोक्ने साहस नै गर्छन्। र आजको यस पहिलो कार्यक्रममा धेरै बोल्ने इच्छा छैन। अब हामी केही निश्चित उद्देश्यहरू लिएर तपाईँहरू समक्ष आउँछौँ। मागका उद्देश्यहरू, जनताका उद्देश्यहरू हामीले बोल्नुभन्दा गर्नुपर्छ। राजनीतिमा छलै छल हुन्छ, छलै छल हुन्छ। 3 महिना पहिले चुनावभन्दा अगाडि हामीले धेरै भाषण सुन्यौँ, विदेशबाट काम गर्ने युवाहरूलाई भित्र्याउँछौँ भने अहिले ती साथीहरू बाहिरै जाँदैछन्। यो देशमा सुशासन हुन्छ भन्थे, यो देश अब अनलाइनबाट चल्छ भन्थे, यो देश अब ग्यासको लाइनबाट चल्ने भएको छ। यो देशमा धेरै कुरामा सुशासन दिन्छौँ भन्थे, नागरिकले प्रत्याभूति गर्छन्, महँगी भयो, भ्रष्टाचार भयो भन्थे। आज पढ्ने विद्यालयमा छोरीको फिस तिर्दा ट्याक्स तिर्नु परेको छ। आमालाई ज्वरो आउँदा अस्पताल लाँदा खुवाइदिने एउटा सिटामोलमाथि ट्याक्स तिर्नु परेको छ। अरे वाह, कस्तो सरकारको रचगजमा छौँ हामी। सबै कुरामा कर थोपरेर नागरिक सर्वोच्चताको कुरा गर्छ। होइन, यो छल भयो, यो कपट भयो। कर त हामी तिरौला नि, कर तिर्नेले तिरे कि तिरेनन् त्यहाँ हेर्नुपर्छ। कर त तिर्नेले तिरेनन् जस्तो लाग्छ। म अहिले गाउँतिर बस्छु, किसानको जीवनयापन गरेको छु। मलाई लाग्छ अस्ति मात्रै चैते धान, भर्खर चैत गयो, चैते धान असारमा बेच्दा किसानहरूले 2500 रुपियाँ क्विन्टलमा बेचे। यो देशमा किसानले उत्पादन गरेको धान 2500 रुपियाँ क्विन्टलमा किसान बेच्न बाध्य भए। त्यही धान एउटाले किन्छ, महाजनले किनेर पारीबाट बिल बिजक ल्याउँछ, सरकारलाई अलिअलि कर बुझाउँछ र नेपाली नागरिकलाई 17,000मा बेच्छ। वाह, केही छैन। होइन, छैन त हामी गरौँला भनेका छैनौँ, मिलिमिली त गरौँ। देशलाई बनाउनका निमित्त हामी पनि सहयोगी हुन्छौँ नि, हामी कहाँ बाधक छौँ र? हामी जिन्दाबाद र मुर्दाबादको नारा लगाएर सडक घेर्न गएका छैनौँ, हामी धरना बस्न गएका छैनौँ। हामीले आजको मोर्चाको यस मञ्चबाट केवल आफ्ना केही कुराहरू फुसफुसाएका मात्रै हौँ। सरकार हाम्रा कुरा पनि सुनिदेऊ है। हाम्रा कुरा नसुनिकन यो अग्रगामी मोर्चाको गठन भयो। हाम्रा कुरा नसुन्दै जाने हो भने बिस्तारै हामीले फुसफुसाएका आवाजहरू स्वरमा परिणत हुन थाल्छन्। ती स्वरलाई पनि सुनिएन भने चिच्याहटमा परिणत हुन थाल्छन्। त्यो चिच्याहटलाई पनि सुनिएन भने जिन्दाबाद र मुर्दाबादको नारामा परिणत हुन थाल्छन्। जब जिन्दाबाद र मुर्दाबादको नारा अगाडि बढ्न थाल्छ नि, त्यसपछि बल्ल प्राप्ति हुन्छ। यो देशमा प्राप्ति त्यसै भएको छ। र धेरै बेर बोले भने हजुरहरूको धेरै समय होला, धेरैलाई धेरै धेरै टाढा टाढा जानु छ, देशभरिबाट आउनु भएको छ। यति मात्रै भन्न चाहन्छु कि यो देशमा सबै नागरिकको मुद्दाको सम्बोधन हुनुपर्छ। हामी देशद्रोही होइनौँ, हामी देश राष्ट्रवादी हौँ। यो देशमा हामीले पसिनाको गन्ध चिन्ने ल्याकत राख्दछौँ। मेरा बाजे हस्ताराम थारूले माटोको सुगन्ध चिन्नुहुन्थ्यो। कहिले हामी सानसानो हुँदाखेरि यो जेठ असारको बेलामा बिउ राख्ने चलन हुन्थ्यो र त्यो बिउ हेर्न हामीलाई पठाइन्थ्यो। गाई गोरुहरू आउँथे र बिउ खाइदिन्थे। अनि हामी त्यो बिउ हेर्न जाँदा कहिलेकाहीँ बाजेलाई छलेर खोलामा नुहाउन पुग्थ्यौँ। बाजेले जहिले भन्नुहुन्थ्यो, आउँदा तिमी जुन खेतको बिउ हेर्न गएको थियौ नि, त्यो खेतको अलिकति माटो लिएर आउनु है। हामी अलिकति फटा भएर खोलाको माटो लिएर आउँथ्यौँ र बाजेलाई दिन्थ्यौँ। बाजेले माटो सुन्दै भन्नुहुन्थ्यो, आहा तिमी फटा रहेछौ, आज तिमी बारीमा, आज तिमी खेतमा त्यो बिउ हेर्न गएनौ, त्यो माटो सुँघेर त्यो माटोको गन्धले यो खेतको माटो हो भनेर हाम्रो बाजे चिन्नुहुन्थ्यो। यो देशलाई, यो देशका शासकलाई जाँदा जाँदै अन्तिम पटक म फेरि भन्छु, नेपाली र नेपालीत्वपन, नेपाल र नेपाली भएको कारणले त्यही केही कुराहरू सुनाउन चाहन्छु। हामी बोर्डरमा छौँ, हामी सीमामा छौँ, ज्यादती, अन्याय, सम्मान, अपमान हामीले खेपेका छौँ। एक पटक फेरि चाहे पुरानो या चाहे नयाँ, सबै शासकले सुनिराख्नु, जुन बेला नेपाल भन्ने देश थिएन नि, त्यो बेला यो देशमा भूमिपुत्र थारूहरू थिए। जुन बेला नेपालसँग सिमाना छुट्याउने सिमेन्टका पिल्लरहरू थिएनन् नि, त्यो बेला हाम्रो बाजेहरूले सालको खुट्टा गाडेर जोगाएको सिमाना हो। अनि आज हामीलाई नेपालीबाट वञ्चित गर्ने कोसिस नगर्नुहोस्। नेपालभित्र ल्याइएको ऐनले हामी पछाडि परेका छौँ। त्यही ऐनले हाम्रो भूमि खोसेको छ। 4,21,000 भन्दा पटकभन्दा बेसी थारूले मुद्दा हारेको छ। भर्खरै मात्रै सरकारले सुकुम्बासीहरूलाई हटायो, काठमाडौँको सुकुम्बासीलाई हटायो, तर थारूलाई परीक्षण गर्यो। बर्दियाको कोठिया घाटको सुकुम्बासीलाई हटाइदियो, बर्दियाको ओराली बजारको थारूलाई हटाइदियो। भर्खर भर्खर थारूले मासु बेच्न जाँदा थियो, भर्खर भर्खर थारूले पसल थाप्न थालेको थियो, भर्खर भर्खर थारूले व्यापार गर्न सिक्दै थियो, टहरा भत्काइदियो। यो सरकारको हिम्मत छ भने राजमार्गमा भएका सारा ऐलानी बजारहरूलाई भत्काएर देखाओस्। अनि भन्छौँ हामी हाम्रा टहरा भत्किएकोमा कुनै गुनासो गर्दैनौँ। झुपडी भत्काएर शासन गर्ने सपना देख्नु साह्रै नराम्रो कुरा हो। महल भत्काएर शासन गर्नुहोस्, हामी झुपडीकाले ताली बजाइने मात्रै होइन, झुपडीकाले मत दिएर तपाईँलाई फेरि सत्तामा पुर्याउला। होइन भने झुपडीको मन दुख्यो भने आँसुले सरापेको कथा र साँच्चैकै अन्तरात्माले सरापेपछि सत्ताहरू आफै ढल्ने गर्दछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अग्रगामी मोर्चामा हामी मोर्चासँग सम्बन्धित सदस्य साथीहरू र तपाईँहरूको मन भावना मलाई लाग्दैछ अलिअलि हिंताबोध पनि हुँदैछ। मञ्चमुनि आदरणीय शरद सिंह भण्डारीजी बसिराख्नु भएको छ, पूर्व मन्त्री जितेन्द्र सोनालजी बसिराख्नु भएको छ, ऊर्जा मन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री जनार्दनजी बसिराख्नु भएको छ, हाम्रो पूर्व मुख्यमन्त्रीजी बसिराख्नु भएको छ, मन्त्रीजीहरू बसिराख्नु भएको छ। हामी मञ्चमा बसेका छौँ, तर मनमा अमिलो अमिलो लागे पनि उहाँहरूको ढाडसको निमित्त मेरो तर्फबाट एकदम नमन छ, सम्मान छ। उहाँको सम्मानमा ताली बजाइदिनुहोस्। उहाँहरूले भावना जोड्न आउनु भएको छ। रेशमजी, तपाईँहरू अघि अघि बढ्नुहोस्, हामी तपाईँसँग छौँ नि। आज रेशमजीहरूले भाषण गर्नुहुन्छ, हामी ताली बजाउन आएका छौँ भनेर जुन अभिव्यक्ति उहाँहरूको हँसिलो मुहारले दिइरहेको छ, त्यही अभिव्यक्तिलाई आफ्नो अन्तर्मनले स्वागत गर्दै धन्यवाद दिँदै उपस्थित भएका सबैजनालाई आइदिनु भएकोमा धन्यवाद दिँदै, सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई धन्यवाद दिँदै, सम्पूर्ण मोर्चाका साथीहरूलाई विशेष धन्यवाद दिँदै आफ्नो सम्बोधन र आजको सभा समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नागरिक।